नमस्ते दर्शकबिन, तपाईलाई स्वागत छ। आज हामीले कुखुराको पन्जाको विषयमा एउटा मजेदार भिडियो तयार पारेका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि एउटा सब्सक्राइब लेखिएको बटन छ, त्यसलाई चुत्त छुनुहोस्, साथमा रहेको बेल आइकनलाई पनि क्लिक्क बजाइदिनु होला। सुरु गरौँ आजको यो स्वास्थ्य सम्बन्धी कुखुराको पन्जाको विषयमा तयार पारिएको यो भिडियो। के तपाईँ कुखुराको पन्जा खानुहुन्छ? यदि खानुहुन्छ भने यो खबरले तपाईलाई अचम्मित बनाउँछ। हुन सक्छ कि तपाईलाई बिजुलीको नाङ्गे तारले करेन्ट लाए झैँ हुन सक्छ। यस्तो भयानक कुरा सुनेर सायद तपाईँ बेहोस हुन पनि सक्नुहुन्छ। साथीहरू, हामीले सुनेको छौँ कि मान्छेहरू कुखुराको मासु खान्छन्, बाख्राको मासु खान्छन्, माछा खान्छन्, तर के तपाईलाई थाहा छ कैयौँ मान्छेहरू यस्ता पनि हुन्छन् जसले कुखुराको पन्जा खान मन पराउँछन्। एउटा जानकारी अनुसार जहाँ मासुलाई 80% खान्छन्, त्यही कुखुराको पन्जाको खाने मान्छेहरूको सङ्ख्या 15% बढेको पाइन्छ। अझ आजकल त यो सङ्ख्या अझै बढ्दै गइरहेको छ। के तपाईलाई थाहा छ कुखुराको पन्जा खानेको सङ्ख्या भारत र चीनमा अझ अगाडि बढेको देखिन्छ। कुखुराको पन्जा खानेहरूको लागि यो खबरले झड्का अवश्य दिन्छ। ल आउनु सँगै लागौँ त्यतैतिर। मानव कुखुराको पन्जा एकदमै सस्तो दाममा मिल्छ, तर तपाईँ एक कुरा सुनेर दङ्ग पर्नुहुन्छ। यसमा भएको रिसर्चको बारेमा कुरा गर्ने हो भने कुखुराको पन्जामा सबैभन्दा धेरै मात्रामा भरपुर तरिकाले क्याल्सियम रहेको पाइन्छ। यसै कारणले मान्छेहरूले पन्जा खान्छन्। जानकारी मिले अनुसार मान्छेदेखि लिएर जनावरसम्म सबैको खुट्टामा क्याल्सियम भरपुर मात्रामा पाइन्छ। त्यसै कारणले मान्छेहरू कुखुराको पन्जा खान बढी मन पराउँछन्। त्यसै कारणले मान्छेहरू कुखुराको पन्जा खान्छन्। तर एउटा कुरा मानौ, तपाईलाई जो मान्छे धेरै मात्रामा कुखुराको पन्जा खान्छ उसको स्वास्थ्य कहिले खराब हुँदैन र उसको हड्डी अझै बलियो र उसको अनुहारमा च्याउरीपना कहिले आउँदैन। कुखुराको पन्जा खानाले शरीरमा अधिक मात्रामा गर्मी पैदा उत्पन्न हुन्छ। यदि तपाईको खुट्टा दुख्यो भने, खुट्टा काप्यो भने, खुट्टा मर्क्यो भने, हातमा पनि दुखाइ बढ्यो भने आदि, यदि तपाईँ यी समस्याहरूबाट दुखी हुनुहुन्छ भने तपाईँ कुखुराको पन्जा खानामा ढिला नगर्नुहोस्। पन्जामा यति धेरै क्याल्सियम पाइन्छ कि जुन तपाईँले सोच्न पनि सक्नुहुन्न। एक्सपर्टले भनेको मान्ने हो भने त जबसम्म तपाईँको शरीरमा क्याल्सियमको कमी हुन्छ तबसम्म तपाईँले सफलता पाउन सक्नुहुँदैन, किनकि सफलता मेहनतले नै प्राप्त हुन्छ। त्यसैले मांसाहारी जति पनि हुनुहुन्छ सबैले कुखुराको पन्जा खानुहोस्, आफ्नो स्वास्थ्यलाई तन्दुरुस्त बनाउनुहोस्। दर्शकबिन, तपाईँले यो भोइस सुन्दाखेरि त एउटा कमेडी सो हेरे बराबरको पाउनुभयो होला, तर यो अत्यन्तै सिरियस र महत्त्वपूर्ण कुरा हो। यो रमाइलो सँगसँगै केही शिक्षा पनि तपाईँलाई मिल्यो होला। यस सम्बन्धी विभिन्न हिन्दी साइटहरूमा पनि उपलब्ध छन्, तपाईँ पढ्न सक्नुहुनेछ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो तलपट्टि एउटा सब्सक्राइब लेखिएको बटन छ, त्यसलाई चुत्त छुनुहोस्, साथमा रहेको बेललाई पनि क्लिक्क बजाइदिनु होला। यस्तै यस्तै नयाँ ताजा र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।